हेलो साथीहरू, तपाईहरु 2025 ले फेसबुकमा क्राइटेरिया कुनै क्राइटेरिया नराखेपछि तपाईहरु सबैको चाहना छ फेसबुकबाट इन्कम गरौँ, फेसबुकबाट पैसा निकालौँ भन्ने सबैको चाहना छ। र धेरैको फेसबुक मेरो इनबक्समा पनि आएर भन्नुहुन्छ र धेरैको फेसबुकमा म गएर हेर्छु विकली च्यालेन्ज स्टार, सबैभन्दा सुरुमा हामीले स्टार अनलकिङ गर्नुपर्छ। तपाईहरुले हेर्नुहुन्छ भिडियो युट्युबमा फेसबुकमा, तर उनीहरूको कन्टेन्टै त्यही हो, उनीहरूले एउटा भिडियो कहिले पनि कम्प्लिट गरेको हुँदैन। तपाईले यो विकली च्यालेन्जको सर्च गरेर हेर्नुहोस्, चाहे अरू जुनसुकैको सर्च गरेर हेर्नुहोस्, कहिले पनि कम्प्लिट भिडियो देखाएको हुँदैन उनीहरूले। त्यही भिडियो आज तपाईहरुलाई म A to Z मेरो मोबाइलको स्क्रिनमा तपाईहरुलाई म देखाउँदैछु, तपाईले ध्यान दिएर हेर्नुहोला। मैले यहाँ मोबाइलको स्क्रिन राखेको छु, तपाईले ध्यान दिएर हेर्नुहोला है त। अब फर्स्ट अफ अल सबैभन्दा सुरुमा तपाईले आफूसँग फेसबुक हुनु पर्यो, फेसबुकलाई प्रोफेसनल ड्यासबोर्ड अन गरेको हुनुपर्छ। आफ्नो प्रोफाइललाई पेज बनाउनुहुन्छ अथवा आफ्नो प्रोफाइलबाट पेज अर्को खोल्नुहुन्छ है, प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट गरेको हुनुपर्छ। र तपाईहरुलाई म देखाउन गइरहेको छु मेरो मोबाइलको स्क्रिन, ध्यान दिएर हेर्नुहोला। अब हेर्नुहोस्, मैले मेरो मोबाइलको फेसबुक खोलेँ, त्यस पछाडि मेरो प्रोफाइल इन्टरफेस आयो। इन्टरफेस आइसकेपछि तपाईले थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि तपाईको यहाँ देखाउँछ प्रोफेसनल ड्यासबोर्ड। प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुहोला। प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरिसकेपछि तपाईको यहाँ आउँछ विकली च्यालेन्ज भनेर आउँछ। यो विकली च्यालेन्ज मेरो अहिले जुन देख्नु भएको छ यो नयाँ रहेको छ भने यो विकली च्यालेन्ज कतिले पुरा भएको छैन यो पनि हेर्न सक्नुहुन्छ तपाईले। यो त अब कसैले फलो गरिदियो भने यो कम्प्लिट भइ नै हाल्छ, यो आसान हो हैन, कसैको आशमा राखेको विकली च्यालेन्ज भनौँ यसलाई हैन। यहाँ थिच्नु होला। यहाँ थिचिसकेपछि तपाईले देख्नुहुन्छ यो मेरो जुन नयाँ छ विकली च्यालेन्ज तपाईले देखिरहनु भएको छ। यो 35 जना फलोवर्स चाहिन्छ, यो कम्प्लिट हुन्छ। तर अहिले तपाईहरुलाई जुन देखाउन गइरहेको छु यो होइन है त। तपाईहरु जहाँ गएर रोकिनु भएको छ त्यो म देखाउन गइरहेको छु, एकदम ध्यान दिएर हेर्नु होला। तल सार्नु होला, हेर्नुहोस् star advance challenge. Star advance challenge भनेको स्टारको टुल्स अनलक गर्ने एउटा च्यालेन्ज हो। यो मैले जानेको, मैले बुझेको तपाईहरुलाई भन्दैछु है। फाइनली कम्प्लिट भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। र त्यसमा क्लिक गर्नुहोला। नम्बर 1 मा रहेको छ, यहाँ ध्यान दिएर हेर्नुहोस् है त। नम्बर 1 मा रहेको छ receive star on 3 new post this week भनेको छ। यो भनेको के भनेको छ भने तपाईले पोस्ट अरूको भिडियोमा तपाईले हेर्नुहुन्छ, एउटा पोस्ट गरेर हाल्ने केही लेखेर, अर्को रिल्स हाल्ने, अर्को लाइभ बस्ने भनेको छ। तर तपाईले यति कुरा के बुझ्नुहोस् भने तपाईको नयाँ प्रोफाइल अथवा नयाँ फलोवर्स छ भने तपाईको फेसबुकमा स्टार अनलक भएको हुँदैन है, स्टार अनलक भएको हुँदैन। त्यसको लागि तपाईले के गर्नु पर्यो भने यसको तिनटा छ, तिनटैमा लाइभ बस्नुपर्छ है। अब तपाईले हेर्नुहोस् यहाँ यो लाइभमा अब स्टार दिनुपर्छ है, एउटा पोस्ट बनाएको बराबर तपाईहरुले एउटा स्टार पाउनुपर्छ। अब स्टार कसले दिने? अब स्टार तपाईले कि त कन्टेन्ट राम्रो हुनु पर्यो, मान्छेहरूलाई अलिकति हेर्न राम्रो होस्, स्टार गिफ्ट गर्छ कसैले। यदि गरेन भने डेली बाई डेली तिनटा लाइभ बस्नु होला, अनि कसै साथीभाइ अथवा आफन्तलाई स्टार गिफ्ट माग्नु होला, यो फाइनली तपाईँको कम्प्लिट हुन्छ। तपाईँहरू यहीँ अड्किने हो। अर्को रहेको छ नम्बर 2 मा receive at least 100 star this week भनेको छ। यो भनेको के छ भने यो भनेको के हो भने तपाईलाई कसैले 100 स्टार गिफ्ट दिनु पर्यो, यो पनि सेम हो है। तपाईको कुनै कन्टेन्ट राम्रो हुनु पर्यो, कसैले स्टार गिफ्ट दिनु पर्यो, यो सम्भव छैन तपाईको नयाँ प्रोफाइलमा। र तपाईले कसैले आफन्तको बारेमा यो तपाईले आफैले दिमाग लगाउने कुरो हो, यो सजिलै छ। अरू भनेको छ भिजिट your star, तपाईलाई स्टार कसले दियो त्यहाँ भिजिट गर्नु भनेको छ, यो कम्प्लिट हुन्छ। अर्को भनेको छ thank you for you star sender भनेको छ। यो कुनै स्टार सेन्ड गर्नेलाई thank you को एउटा कुनै लोगो राखेर तपाईले फेसबुकमा पोस्ट गरिदिनु होला, यो फाइनली कम्प्लिट हुनेछ। अर्को भनेको छ क्रिएट अ पोस्ट, कुनै पोस्ट गरिदिनु होला एउटा, यो पनि कम्प्लिट हुन्छ। अर्को रहेको छ कम्प्लिट स्टार अनलोडिङ भनेको छ। तपाईको स्टार सबै कम्प्लिट भइसक्यो, त्यसमा क्लिक मात्रै गरिदिनु भयो भने यो पनि अनलक हुन्छ तपाईको। र बुझाइ यही हो साथी, कस्तो लाग्यो तपाईलाई यो भिडियो हेरेर? पक्कै पनि भिडियो हेरेर धेरैभन्दा धेरै साथीहरू मार्फत पुर्याइदिनु होला, किनभने अहिले धेरैको चाहना छ आफ्नो फेसबुक प्रोफाइलमा बनाउने अनि धेरैको फेसबुकबाटै पैसा कमाउने कमाइ पनि रहेको छ। र अहिले म भन्दैछु तपाईँहरूलाई 2025बाट फेसबुकले कुनै क्राइटेरिया दिएको छैन है। तपाईँको चाहे 2000 फलोवर्स होस्, चाहे तपाईँको 1000 लाइक होस्, चाहे भ्यू चाहिँ 100 होस्, तपाईँलाई दिन्छ। तर के हुनुपर्छ भने तपाईँको फेसबुकमा तपाईँको इन्टरफेस, तपाईँको कन्टेन्ट तपाईँ आफैले बनाएको हुनुपर्छ। अलिकति तलमाथि गरेर अरूको सेयर गरिदिनु भयो भने त्यसमा तपाईँलाई फेसबुकले कपिराइट दिन्छ है त। ल, कस्तो लाग्यो भिडियो पक्कै पनि सेयर गर्नुहोला।